मापदण्ड विपरीत रहेका उद्योगलाई वैधानिकता दिन भन्दै प्रदेश नम्बर 5 सरकारले 6 महिनाको म्याद गत असोजमा दिएको थियो। प्रदेश 5मा करिब 60वटा क्रसर उद्योग सञ्चालनमा छन्। रूपन्देहीमा मात्रै 24वटा क्रसर उद्योग छन्। तीमध्ये एक दर्जन सञ्चालनमा छन्। सञ्चालनमा रहेका क्रसर उद्योग 3 वर्ष यता नवीकरण भएका छैनन्। प्रदेश सरकारको कार्यविधिले क्रसर उद्योग खोल्न निश्चित क्षेत्रफल र नदी किनारदेखि निश्चित दूरी कायम गरेको छ। कार्यविधि अनुसार तोकिएको 6 महिनाभित्र मापदण्ड पूरा गरेर आउने क्रसरलाई वैधानिकता दिनेछ भने मापदण्ड विपरीत सञ्चालन भएका उद्योग बन्द गर्ने योजना सरकारको छ।
अब तत्सम्बन्धी उद्योगहरूले कम्पनी रजिस्ट्रार कार्यालय वा घरेलु तथा साना उद्योग कार्यालयबाट अनुमति लिइसकेपछि पनि यो कार्यविधिमा भएको व्यवस्था अनुसार जुन स्थानीय तहको क्षेत्रभित्र सञ्चालन हुनुपर्ने हो त्यो स्थानीय तहबाट अनुमति लिनुपर्ने व्यवस्था छ र त्यस्तो अनुमति ती उद्योगहरूले यो कार्यविधि 2075 5/31 मा स्वीकृत भएको छ, त्यो मितिले 6 महिनाभित्र लिनुपर्ने प्रावधान रहेको छ।
रोडा ढुङ्गा व्यवसायीले पनि कार्यविधि अनुसार क्रसर उद्योग वैधानिकताका लागि तयार रहेको बताएका छन्। कार्यविधि अनुसार स्थानीय तहमा उद्योग सूचीकृत भई सञ्चालनको अनुमति लिनुपर्ने हुन्छ।
त्यो कार्यविधिले पनि यो 5 नम्बर प्रदेशमा एउटा क्रसर पनि रहँदैन। जति क्रसर छन्, जति स्क्रिन प्लान्ट छन्, जति बाल्ला प्लान्ट छन्, सबै बन्द हुन्छन्। सबै बन्द गर्ने हो भने त्यो मापदण्ड हो न त्यो मापदण्डले एउटा उद्योग पनि रहने स्थिति छैन। र अब त्यो प्रदेश सरकारले सम्बन्धित स्थानीय निकायले सोध्ला, तर प्रदेश सरकारले एउटा के बाटो राखेको छ भने स्थानीय निकायमा चाहिँ जुन पहिला साबिकमा दर्ता भएका उद्योगहरूले आफ्ना चाहिँ जुन कानुनी प्रक्रिया EIA बनाएकाहरू सम्बन्धित स्थानीय निकायमा गएर अनुमति लिने भनेको छ।
कार्यविधिमा नदीजन्य पदार्थ घाट गद्दी गरेर मात्रै बिक्री गर्नुपर्ने, उद्योगहरू GPS ट्र्याकिङमा रहनुपर्ने, क्रसर उद्योग र उत्खनन क्षेत्र पक्की पुलभन्दा 500 मिटर टाढा हुनुपर्ने, पहाडी क्षेत्रमा भने 300 मिटर टाढा नै उत्खनन गर्नुपर्ने प्रावधान छ। सङ्कलन केन्द्र समेत उत्खनन स्थलभन्दा 500 मिटर टाढा हुनुपर्ने व्यवस्था कार्यविधिमा बनाइएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।